नमस्ते, आज हामी लोकसेवाको राष्ट्रिय निकुञ्जसँग सम्बन्धित रहेर जिकेको भिडियो लिएर आएका छौँ। यो चाहिँ विशेष गरी सुरक्षा निकाय, असै, जनपद, सशस्त्र प्रहरी, नेपाली सेना, क्याडेट र अनुसन्धान सूचक, अनुसन्धान सहायकको लागि रहेको छ भने अन्य लोकसेवाको लागि पनि अत्यन्त उपयोगी रहेको छ। आज हामीले राष्ट्रिय निकुञ्जसँग सम्बन्धित रहेर भिडियो तपाईँहरूसँगलाई एउटा सर्टकट ट्रिक दिनको लागि सर्टकट तरिकाले पढ्न सजिलो होस् भनेर लोकसेवाको तपाईँहरूको लोकसेवाको साथीको बनेर हामी उपस्थित भएका छौँ। र आज हामी क्षेत्रफलको आधारमा राष्ट्रिय निकुञ्जको नाम, स्थापनाको आधारमा राष्ट्रिय निकुञ्जको नाम कसरी पढ्ने, यो धेरैलाई गाह्रो भइरहेको विषय छ। क्षेत्रफलको आधारमा राष्ट्रिय निकुञ्जको नाम भन्नुपर्दा सूत्रबद्ध रूपमा सेलाम सेलाम सब चिप, सेलाम सब चिप बाँसु खसिरा, सेलाम सब चिप बाँसु खसिरा। से भनेको सेपकसुन्डो, ला भनेको लाङटाङ, म भनेको मकालु, स भनेको सगरमाथा, ब भने बर्दिया, ची भने चितवन, प भने पर्सा, बा भने बाँके, सु भने शुक्लाफाटा। यहाँ हामीले नाम लिस्ट लेखेका छौँ। तपाईँहरूले यो फर्मुला सुरुमा लेखेर अगाडि अगाडिको नामलाई यो हाम्रो नाम लिस्टबाट हेर्न सक्नुहुन्छ। ख भने खप्तड, सी भने शिवपुरी नागार्जुन, रा भनेको रारा। हामीले यहाँ राष्ट्रिय निकुञ्जको नाम लेखेका छौँ। अनि यो क्षेत्रफलको आधारमा यो रहेको छ भने स्थापनाको आधारमा हामीले हाम्रो यो क्रम चाहिँ स्थापनाको आधारमा नै लेखेका छौँ। र स्थापनाको आधारमा फर्मुला रहेको छ चिलास राब सेख मसी बासु, चिलास राब सेख मसी बासु। तपाईँहरूले यो फर्मुलाको आधारमा रहेर पनि हामीले लेखेको अनुसार पढ्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्जको चाहिँ स्थापना विक्रम सम्वत 2030मा भएको हो। यो चाहिँ नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज, जहाँ चाहिँ घडियाल गोही, तपाईँले गोही त सुन्नुभयो होला, गोही अनि हात्ती प्रजनन केन्द्र रहेको छ भने यहाँ चाहिँ विभिन्न यो धार्मिक दृष्टिले वाल्मीकि ऋषि, विक्रम बाबा आश्रम होइन, यो उहाँ गुरुहरूले पनि तपस्या गरेको क्षेत्र चाहिँ यही राष्ट्रिय निकुञ्जमा पर्छ भनेर हामी बुझ्न सक्छौँ। र यसको क्षेत्रफल चाहिँ 952.63 वर्ग किमी रहेको छ भने यो पछि थप भएर यति भएको हो। 30.63 वर्ग किमी चाहिँ पछि थप गरेको थियो, नभए सुरुमा 932 वर्ग किमी रहेको भनेर हामीले पढेका थियौँ। र यो चितवन राष्ट्रिय निकुञ्ज चाहिँ कुन कुन जिल्लामा पर्छ त भन्दाखेरि चितवन, मकवानपुर, नवलपरासी, पर्सा जिल्लामा रहेको छ। तपाईँहरूले पर्सा जिल्लामा पर्छ भनेर धेरै थाहा नहुन सक्छ, किनकि पर्सा राष्ट्रिय निकुञ्ज पनि रहेको हुनाले। र पर्सा राष्ट्रिय निकुञ्ज पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, पर्सा, मकवानपुर र चितवन जिल्लामा यसले छोएको छ भन्नाले यो मकवानपुर जिल्लाले पर्सा पनि राष्ट्रिय निकुञ्ज पनि छोएको छ, चितवन राष्ट्रिय निकुञ्ज पनि छोएको छ। त्यसै गरी दोस्रो स्थानमा रहेको छ लाङटाङ राष्ट्रिय निकुञ्ज। यो चाहिँ हिमाली क्षेत्रको पहिलो राष्ट्रिय निकुञ्ज हो भने यो हिमाली क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि हो। यसको स्थापना चाहिँ 2032 सालमा भएको हो। यो खास रेड पान्डा, हाप्रे अनि लागि प्रसिद्ध छ। रेड पान्डा पनि भन्छ, हाप्रे पनि भन्छ। यो चाहिँ जैविक विविधताले अत्यन्तै धनी राष्ट्रिय निकुञ्ज हो। यो चाहिँ यसमा चाहिँ विविधता भएको हामी पाउन सक्छौँ। र अर्को कुरा भन्नुपर्दा सबैभन्दा बढी पर्यटक जाने राष्ट्रिय निकुञ्ज भने चितवन राष्ट्रिय निकुञ्ज, त्यसपछि सगरमाथा राष्ट्रिय निकुञ्ज र तेस्रो रोजाइमा पर्ने राष्ट्रिय निकुञ्ज भनेको लाङटाङ राष्ट्रिय निकुञ्ज हो। तपाईँहरूले यो पनि बुझ्न सक्नुहुन्छ। अब हामी त्यसै गरी सगरमाथा राष्ट्रिय निकुञ्जको बारेमा भन्न गइरहेका छौँ। सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो। यो चाहिँ किन विश्वको अग्लो स्थानमा रहेको छ भने तपाईँले हेर्न सक्नुहुन्छ, यो सोलुखुम्बु जिल्लामा पर्ने र सगरमाथा पनि सोलुखुम्बु जिल्लामा रहेकोले यो सगरमाथा सहितको क्षेत्रलाई लिएर राष्ट्रिय निकुञ्ज बनाएको हुनाले सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ संसारको सबैभन्दा अग्लो राष्ट्रिय निकुञ्ज हो। त्यसै गरी रारा राष्ट्रिय निकुञ्ज। रारा राष्ट्रिय निकुञ्ज चाहिँ धेरै साथीहरूले रारा राष्ट्रिय निकुञ्जलाई चाहिँ ठुलो राष्ट्रिय निकुञ्ज भनेर कहिलेकाहीँ झुकिनुहुन्छ, किनभने रारा ताल नेपालको सबैभन्दा ठुलो ताल हो, तर राष्ट्रिय निकुञ्ज चाहिँ सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो, किनभने 106 वर्ग किमी क्षेत्रफलमा मात्र रहेको छ रारा राष्ट्रिय निकुञ्ज। यसमा चाहिँ रारा राष्ट्रिय निकुञ्जको विशेषता भन्नुपर्दा यो रारातालभित्र रहेको एउटा सुन्दर राष्ट्रिय निकुञ्ज हो, जहाँ चाहिँ राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो, जसको क्षेत्रफल 106 वर्ग किमी रहेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भने यो रारा लाङटाङ, सगरमाथा, रारा, बर्दिया चाहिँ यो चारवटै राष्ट्रिय निकुञ्ज चाहिँ 2032 सालमा स्थापना भएको छ। र रारातालको विशेषता भन्नुपर्दा चाहिँ नेपालमा पाइने 7 प्रजातिको असला माछामध्ये दुर्लभ 4 प्रजातिको असला माछा चाहिँ रारा राष्ट्रिय निकुञ्जमा पाइन्छ भने संसारको सबैभन्दा सानो लाली गुराँस पनि रारा राष्ट्रिय निकुञ्जमा पाइन्छ। त्यसै गरी बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ बर्दिया जिल्लामा पर्छ र यसको स्थापना भनिसके यो चारवटा जिल्लाको 2032मा हो। अनि बर्दियाको क्षेत्रफल 968 छ र बर्दिया जिल्लामा पर्छ, यो त भन्नु परेन। यो बाघको लागि सबैभन्दा चर्चित राष्ट्रिय निकुञ्ज हो। तराईको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज पनि बर्दिया नै हो र बर्दियामा बाघहरू पाउँछ भन्ने कुरा त अब सबैलाई थाहा भएकै कुरा हो। र चारकोसे झाडीमा बनेको, चारकोसे झाडी पाइने भनेको अब पर्सा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्जलाई अलि विशेष हामी मान्न सक्छौँ। त्यसै गरी चाहिँ सेफोकसुन्डो राष्ट्रिय निकुञ्ज, सेफोकसुन्डो राष्ट्रिय निकुञ्ज 2040 सालमा स्थापना भएको, डोल्पा र मुगु जिल्लामा पर्ने यो नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। यसको विशेषता भन्नुपर्दा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेर चिन्छौँ। यसमा चाहिँ यसको मुख्य विशेषता चाहिँ हिमचितुवा र हिमखरायो, हिमचितुवा, हिमखरायो अथवा हिमगदा पनि पाइने भनेको छ र विशेष गरी हिमखरायो चाहिँ यस राष्ट्रिय निकुञ्जमा पाउँछ। खप्तड राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज चाहिँ खप्तड स्वामीले ध्यान गरेको राष्ट्रिय निकुञ्ज हो। यो 4 जिल्लामा बझाङ, बाजुरा, डोटी, अछाम 4 जिल्ला जोडिएको छ। यसरी 4 जिल्ला जोडिएको छ, बझाङ, बाजुरा, डोटी, अछाम यसरी मिलेर बनेको भएर यो चारवटा जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज हो। यसको विशेषता चाहिँ हामी खासै धेरै पाउन सक्दैनौँ। यो 2042 सालमा स्थापना भएको एउटा सुन्दर सुन्दर वातावरणमा स्थापना भएको छ। अब अर्को छ मकालु वरुण राष्ट्रिय निकुञ्ज। मकालु वरुण राष्ट्रिय निकुञ्ज भनेको यो खास विशेष गरी चाहिँ फिस्टे चराको लागि चर्चित छ। यहाँ दुर्लभ प्रजातिका दुई प्रजातिको फिस्टे चरा मकालु वरुणमा पाउँछ। त्यसै गरी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज मध्य पहाडी क्षेत्रको एकमात्र राष्ट्रिय निकुञ्ज शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कहाँ पर्छ भन्दाखेरि काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक, काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोकमा फैलिएको छ यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज। यसको स्थापना 2058 सालमा भएको हो र यसको क्षेत्रफल चाहिँ 159 वर्ग किलोमिटर रहेको छ। त्यसै गरी बाँके राष्ट्रिय निकुञ्ज, बाघको लागि सबैभन्दा उपयुक्त राष्ट्रिय निकुञ्ज भनेर हामी बाँके राष्ट्रिय निकुञ्जलाई चिन्ने गर्छौँ। यो चाहिँ विशेष गरी बाघ संरक्षणको लागि स्थापना गरिएको हो। त्यसै गरी यो चाहिँ कालापत्थरको बैठकले 2067 सालमा स्थापना भएको हो र यो खास बाघ संरक्षणको लागि स्थापना गरिएको छ। बाघको लागि उपयुक्त हावापानी पाइने राष्ट्रिय निकुञ्ज भनेर पनि हामी बाँके राष्ट्रिय निकुञ्जलाई चिन्न सक्छौँ। त्यसै गरी शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, शुक्लाफाटा राष्ट्रिय निकुञ्ज चाहिँ 2073मा यसलाई राष्ट्रिय निकुञ्जको रूपमा स्थापना गरियो। शुक्लाफाटा र पर्सा चाहिँ पहिला वन्यजन्तु आरक्षण रहेका थिए र यसलाई पछि राष्ट्रिय निकुञ्ज बनाइयो। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज चाहिँ विशेष गरी चाहिँ बाह्रसिङ्गेको लागि प्रख्यात रहेको छ। यसमा चाहिँ 54 वर्ग किलोमिटर क्षेत्रफलमा घाँसे मैदान पाइने हुनाले नेपालको सबैभन्दा ठुलो घाँसे मैदान भएको राष्ट्रिय निकुञ्ज भनेर पनि हामी शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई चिन्न सक्छौँ। त्यसै गरी पर्सा राष्ट्रिय निकुञ्ज, यो चाहिँ चार कोसे झाडीको संरक्षणको लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज हो। तराईको पूर्वदेखि पश्चिमसम्म फैलिएको चार कोसे झाडी विभिन्न कारणले अवैध कारणले मासिँदै गएपछि संरक्षणको लागि पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ स्थापना भएको छ र यसले संरक्षण पनि गर्दै आएको छ। विशेष गरी यो जङ्गली हात्तीको लागि पनि धेरै प्रख्यात रहेको छ भने यो चितवन राष्ट्रिय निकुञ्ज सँगसँगै यसमा पनि एक सिँगे गैँडा भने पाउने गरिन्छ। यसको स्थापना सबैभन्दा अन्तिम राष्ट्रिय निकुञ्ज कुन हो भन्यो भने पनि पर्सा राष्ट्रिय निकुञ्ज हो साथीहरू। यसको स्थापना चाहिँ विक्रम सम्वत 2074मा भएको हो। यसको क्षेत्रफल 627.39 रहेको छ। यो पर्सा राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा पर्छ भन्यो भने चाहिँ पर्सा, मकवानपुर, चितवन, पर्सा, मकवानपुर र चितवनमा तिनवटा जिल्लालाई यसले छोएको छ।
त्यसै गरी विश्व सम्पदा सूचीमा परेको राष्ट्रिय निकुञ्ज चाहिँ यो मध्ये कुन हो त? तपाईँहरूलाई कहिलेकाहीँ राष्ट्रिय विश्व सम्पदा सूचीमा कुन होइन भनेर अप्सनमा पनि आउन सक्छ। चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ विश्व सम्पदा सूचीमा परेको राष्ट्रिय निकुञ्ज हो। विक्रम सम्वत 1979, 1979, मार्करले पनि लेखेन। सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ विक्रम सम्वत 1979मा विश्व सम्पदा सूचीमा परेको छ भने चितवन राष्ट्रिय निकुञ्ज चाहिँ विक्रम सम्वत ए विक्रम सम्वत होइन, सनमा है, यो सनमा सगरमाथा र विश्व सम्पदा सूचीमा सन् 1979 र चितवन राष्ट्रिय निकुञ्ज सन् 1984मा विश्व सम्पदा सूचीमा सूचीकृत भएका हुन्। र जैविक विविधताको हिसाबले नेपाल विश्वको 25औँ स्थानमा पर्छ। नेपाल 25औँ स्थानमा पर्छ भने एसियामा जैविक विविधताको हिसाबले नेपाल 11औँ नम्बरमा रहेको छ। यति सानो देश भए पनि त्यसैले नेपाललाई विविधताले भरिपूर्ण देश भनेर पनि हामी चिन्न सक्छौँ। किनभने विश्वको जम्मा 0.03% भूभाग र एसियाको 0.3 र दक्षिण एसियाको 2.82% मात्र क्षेत्रफल ओगटेको नेपालले विश्वको जैविक विविधतामा 25 र एसियाको 11औँ नम्बर स्थान हासिल गर्छ। त्यसैले नेपाललाई विविधताको धनी देश भन्ने गरिन्छ। ल साथीहरू, हाम्रो राष्ट्रिय निकुञ्ज सम्बन्धी भिडियोहरू चाहिँ समग्रमा यति नै हुन्। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। अब छुटेको कुराहरू भन्नुपर्दा चाहिँ सबैभन्दा बढी वयस्क बाघ रहेको चाहिँ बर्दिया हो। सबैभन्दा बढी बाघको जनघनत्व रहेको चाहिँ शुक्लाफाटा हो। र त्यसै गरी बाघको लागि प्रख्यात त बर्दिया भइहाल्यो र बाघको लागि उपयुक्त हावापानी भएको चाहिँ बाँके हो। यो कुराहरू चाहिँ तपाईँहरूले याद गर्नुहोला। र आगामी दिनमा हामी अर्को भिडियो लिएर आउने नै छौँ। आजको लागि चाहिँ हाम्रो राष्ट्रिय निकुञ्ज सम्बन्धी हामीले यति नै तपाईँहरूको लागि सुनाएँ र तपाईँहरूलाई कुन विषयमा कुन टपिकमा जान्न मन छ त्यसको पनि कमेन्ट गरिदिनु होला र भिडियो कस्तो लाग्यो र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।